कञ्चनपुरको शुक्लाफाटा नगरपालिका अन्तर्गत पर्ने बनहरा पुलको सिगास शिविरका सुकुम्बासीहरू खुल्ला आकाशमुनि बस्न बाध्य भएका छन्। लामो समयदेखि सरकारले व्यवस्थापन गर्न नसक्दा सुकुम्बासीहरू खुल्ला आकाशमुनि नै बस्न बाध्य भएका हुन्। एक रिपोर्ट।
लामो समयको प्रयासपछि नेपालको शासन पद्धति फेरियो, तर कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 11 अन्तर्गत पर्ने वनहरा पुल नजिक सिगास शिविरमा बस्ने स्थानीयको जीवन पद्धति जिउका त्यो नै रहेको छ। चैत वैशाखमा हुरी आउँछ, बर्खामा पानी आउँछ, हिउँदमा तुषारो पर्छ, तर प्रकृतिले जे जस्तो कहर वर्षाए पनि उनीहरूको पीडा बुझ्ने कोही छैन। अधिकांश दलित परिवार रहेको यस सुकुम्बासी बस्तीमा 2052 सालदेखि उनीहरू बसोबास गर्दै आएका छन्। निर्वाचनको बेला सबैले समस्या समाधान गर्ने आश्वासन दिए पनि अहिलेसम्म कसैले पनि उचित व्यवस्थापनका लागि पहल नगरेको गुनासो छ।
अब बाढी पीडितमा यसरी पडिराखेका छौँ। सुकुम्बासी समस्या अब सबैले देखिराखेका छन् होइन। अब हाम्रै 18-20 परिवार जति हामी यस ठाउँमा बसोबास गर्छौँ। अहिलेसम्म अब कुनै अब संस्थाहरू याक नेपाल आउँछन्, याक नेपालले अलिअलि अब यसो राहत साहत भन्ने कुराहरू उसले हाम्रो लागि धेरै चाहिँ गरिसकेका छन्। अब पालसाल यताउता सबैको लागि सहयोग काम गरिराखेका छन्।
अब बाढी आत्तिएको त के हुन्छ, अब दिनमानभरि लेबरी काम गर्दै जानु छौँ, लेबरी काम पाइएन, लेबरी काम कहाँलाई पा हालेर बासातीको सुक्खुमुखले हामीले खाना खानु घाँस पाउन आएन। रातो नमाएको ढाँडो पानी आयो भने टर्च लैजायो भने उहाँ त गाडो, उहाँ त यो जङ्गलको खरिएमा तसरी रात दिन हामीले हेरेका हेरेछौँ।
सो समस्याबारे शुक्लाफाटा नगरपालिकाका प्रमुख दिलबहादुर ऐरसँग कुरा गर्दा समाधानको प्रयास भइरहेको बताउनुभयो। सुकुम्बासी बसोबास गर्ने क्षेत्रको बेला बखत अनुगमन भइरहेको बताउँदै नगर प्रमुख ऐरले समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जिल्ला सुकुम्बासी आयोग कञ्चनपुरबाट कार्डहरू लिएर उनीहरू बसेका छन्। वास्तवमा त्यो अस्थायी बस्ती हो, त्यसमा म पुगेको छु, अनुगमन गरेको छु। यो हावाहुरीका कारणले उहाँहरूलाई राहत दिएन भन्ने सन्दर्भको सवालमा म के यहाँलाई आग्रह गर्न चाहन्छु भने उहाँहरूको प्रहरी प्रतिवेदन आएको छ। निड्स कञ्चनपुरलाई आग्रह गर्दा केही सामग्रीहरू हामीले दिएका छौँ र मूलतः अहिले त्यस्ता पीडितहरू जसको घरबासै पुरा क्षति भएको छ।
लामो समयदेखि शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट विस्थापित भएकाहरूको पुनर्स्थापनाका लागि समय समयमा विभिन्न आयोगहरू बनाएर सरकारले करोडौं रकम खर्च गरिसकेको भए पनि समस्या सधैँ उस्तै रहँदा उनीहरू आजित बनेका हुन्। समस्या समाधानका लागि सम्बन्धित निकायले प्रभावकारी कदम अघि बढाउनु पर्ने देखिन्छ।